मेरो नाम कान्ता भट्टराई हो। अब गुरुदेव स्वयं मेरो पतिदेव हुनुहुन्छ। उहाँले जुन धर्मको निम्ति, संस्कृतिको निम्ति, राष्ट्रको निम्ति जुन उहाँले कार्य गरिरहनु भएको छ, त्यसको निम्ति म एउटा धर्मपत्नीको नाताले हर्षान्वित नहुने त कुरै भएन। म अत्यन्त खुसी छु र साथसाथै उहाँलाई हरेक कदममा धर्म संस्कृतिको संरक्षणमा जुन उहाँले योगदान दिइरहनु भएको छ, त्यस कार्यमा म पनि होस्टेमा हैँसे गरेर उहाँको कार्यलाई, उहाँको गर्नुभएको सत्कार्यलाई मैले सदा सम्मानपूर्वक सहयोग पनि गरिरहेकी छु।
दर्शकवृन्द, नारी महत्त्वपूर्ण हुन्छ, किनकि नारी सृष्टिकर्तामा नारीलाई हामीले सम्मान गर्नुपर्छ। जय होस् टिभीबाट हामीले बारम्बार निवेदन गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँले एउटा महत्त्वपूर्ण जानकारी दिइसक्नुभयो, किनकि उहाँको पतिदेव र पत्नीको बारेका बिचको कुरा हामीले तपाईँ साझा गरिसकेपछि फेरि म गुरुआमातर्फ लाग्छु। घर परिवारमा भोलि बाबु नानीलाई के सिकाउनुहुन्छ?
हाम्रा नानीहरू हामी एकदम भन्न राष्ट्रप्रति समर्पित भएका हामी पति पत्नी हौँ र हाम्रा सन्तति पनि आफ्नो राष्ट्र, आफ्नो धर्म, आफ्नो संस्कृतिप्रति मरिहत्ते गर्दछन्। चाहे उनीहरू आफ्नो देश छाडेर विदेशमा शिक्षा अध्ययन गर्ने क्रममा किन नजाउन्, तर पनि उनीहरूले आफ्नो जुन यहाँका जुन हरेक चाडपर्वहरू छन् नि, त्यो चाडपर्वहरूमा उनीहरूले हामीबाट आशीर्वाद लिने र जहाँ भगवानको मठ मन्दिरहरू छ, विदेशमा नि प्रशस्त छन् मठ मन्दिरहरू, यो देशमा त नहुने कुरै भएन हैन। किनकि यो देशको महत्त्व नै के हो भने स्थले स्थले मञ्जुल मन्दिराणी पदे पदे प्राकृत वैभवानी।
दर्शकवृन्द, जुनसुकै कुरामा पनि जे रोपो त्यही फल्छ, किनकि सुन्तला रोपे सुन्तला फल्छ अनि आँप रोपे आँपै फल्छ, धान रोपेको ठाउँमा कोदो फल्दैन। टिभीबाट मैले जहिले पनि तपाईँहरूलाई प्रवचन गर्छु कि हामीले सिकेको कुरा ती बाबु नानीलाई सिकाउनुपर्छ। म जहिले पनि तपाईँलाई निवेदन गर्छु, त्यही कुरा गुरुआमाले उठाउनुभयो, किनकि घरमा जे संस्कार छ नि ती बाबु नानीले त्यही नै सिक्छन्, होइन र? जे जस्तो भए पनि बाबु जस्तो छ अनि ती बाबु आमा कस्ता छन् ती बच्चाले रात दिन त्यही सिक्ने त हो नि। किनकि तपाईँले सिकेको कुरा पहिला तपाईँ सभ्य बन्नुहोस्, अनि तपाईँ एकदम इमान्दार बन्नुहोस्, अनि तपाईँले जे सिकेको छ त्यो बच्चाले ती बाबु नानीले त्यही नै सिक्छन्। यो मैले रात दिन भनिरहेको थिएँ, यो कुरा मैले गर्थेँ, अनि आज गुरुआमाले यो कुरा उठाउँदाखेरि म त गुरुआमाको कुरा एकछिन सुनेको सुनै भएँ। त्यस कारणले गर्दाखेरि दर्शकवृन्द, मैले भन्न खोजेको कुरो के भने हामी ओमकारभित्र बसेका छौँ, ओमकार परिवारभित्र बसेका छौँ, अनि ती हाम्रा सनातन धर्म हामीले मान्छौँ, अनि हाम्रा बाबु नानीलाई पनि ती कुरा हामीले जहिले पनि सिकाउनुपर्छ, अनि हामीले सिकेका कुरा बाबु नानीले सिक्छन्। जस्तो रोपो त्यस्तै फल्छ। फेरि म गुरुआमातर्फ लागेँ। गुरुआमा एकदम मिठो कुरा गर्नुभयो र जुन यो जय होस् टिभी हेरेर बस्नुभएको छ आम नेपाली हिन्दू भगवान्का प्यारा भक्त र एउटा तपाईँ नारीको नाताले अनि गुरुआमाको नाताले धेरै कुरालाई सम्बोधन गरेर सबैलाई चाहिँ तपाईँ हामी म नारी भएर पनि यो गर्नुपर्छ भनेर एउटा राम्रो मिठो सबै नेपालीलाई चाहिँ तपाईँले राम्रो एउटा सन्देश दिनुहोस्।
अस्मिन् धराधामनि निष्प्रियार्था विद्या यश शक्ति कला दुपेता विभूतिरूपा जगति प्रसिद्धा नार्यो भवन भव्य चरित्रपूता सीता नसुया द्रुपदस्य पुत्री गार्गी च सावित्री सच्चरित्रा मीरा च मैत्रेयपि शुद्धचेता अरुन्धति स्तुत्य गुणा अभुवन। यो भूमि सीताको प्राकट्य भएको पवित्र पावन भूमि हो। त्यसैले हामी नारी जातिहरूले पनि, किनकि शास्त्रले नै बताएको छ, विद्या समस्ता तब देवी भेदा स्त्रिया समस्ता सकला जगत्सु। स्त्रीहरू सबै को हुन् त? भगवती जगदम्बाकै अंश हुन् उनीहरू। त्यसैले हामीले यी आदर्श नारीहरू, चाहे सीता हुनुहोस्, चाहे अनुसुईया हुनुहोस्, हाम्री पार्वती हिमालकी छोरी, हाम्रै हिमालकी छोरी हुनुहुन्छ पार्वती, र उहाँहरूका आदर्शमय गुणहरूलाई हामीले पनि अवलम्बन गर्नुपर्छ। चाहे हामी जुनसुकै पदमा किन नपुगौँ, चाहे हामीले डिग्री गरौँ, अनेकौँ शिक्षा हासिल गरे तापनि हामीले आफ्नो मर्यादामा बस्नुपर्दछ। किनकि अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम। हामीलाई मान्यजनको सेवा हामीले गर्नुपर्छ। हाम्रा घरमा मातापिता हुनुहुन्छ, सासू ससुरा हुनुहुन्छ, हाम्रा अग्रजहरू हुनुहुन्छ, ती सबैको पढे पनि पढेका मान्छेले किन नमन्ती फलिनो वृक्षा, पढेको मान्छे झन् झुक्नुपर्छ, पढेको मान्छेले झन् काम गर्नुपर्दछ। त्यसैले नमन्ती फलिनो वृक्षा नमन्ती गुणिनो जना शुष्क वृक्षाश्च मूर्खाश्च न नमन्ती कदाचन। हामी पढेका छौँ, पढे लेखा जो नारीहरू हुन्छन् त हामीले पनि बुझेका छौँ, तिनीहरू ती शिक्षित भए भनेर एकदम खालि टेबलमा बसेर गोडामाथि राखेर बस्ने मात्र होइन। घरको काम हामीले बिहान उठेर घरका हामी नारी हौँ हैन, जुन घरमा यत्र नारी यस्तो पूज्यन्ते रमन्ते तत्र नारीलाई कुनै फुल अक्षता पूजा गर्नु परेन, उनीहरूको भावनाको कदर चाहिँ गरिनु पर्दछ हैन। त्यसैले अहिले जो अलिक देख्छु कि म केही पढेलेखेका नारीहरू, म त एकदम पढेकी छु, भनेर एकदम फुर्ती लगाउने, घरको कामकाज नगर्ने, मान्यजनलाई होइन नराम्रो व्यवहार गर्ने, त्यो देखिएको छ समाजमा। अहिले हाम्रो समाजमा अति यो पश्चिमीले सभ्यताले हामीलाई गाँच्दै गएको छ क्या। तर हाम्रो पूर्वीय दर्शन त महान छ नि, त्यसले हामीलाई हाम्रा अग्रजलाई सेवा गर्नुपर्छ, आफ्नो धर्म संस्कृतिको पालना गर्नुपर्छ, राष्ट्रलाई माया गर्नुपर्छ। हामीलाई त वेद यी पढ्ने मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि भव, राष्ट्रदेवो भव भनेर हामी, मैले त झन् संस्कृतै पढेकी हुँ हेर्नुहोस् होइन। अब झन् जो जो पढ्नु भएको छ, जो उच्च स्थानमा रहनु भएको छ, ठुला ठुला डिग्रीहरू हासिल गर्नुभएको छ भने त्यसैको आधारमा धर्म संस्कृतिलाई कदापि लत्याउने होइन, मान्यजनलाई अवहेलना गर्ने होइन। पढेका व्यक्तिहरूले झन् झन् गरेर देखाउनु पर्दछ। यदि आचरति श्रेष्ठ तत्त देवे चरोजन सप्रमाणम कुर्ते लोकस्थ दनुवर्तते, श्रीमद् भगवद्गीताले हामीलाई त्यही बताएको छ। हामी अग्रज व्यक्तित्वले त्यस्तो सुन्दर काम गऱ्यौँ भने अन्य आउने पिँढीले पनि त्यही अनुसार काम गर्दछ। त्यसैले हामी नारीहरू जुन सृष्टिको जुन मनु शत्रुपाका सन्तान हौँ हामीले झन् सेवाका कार्यहरू, मान्यजनलाई अग्रजलाई सम्मान गर्ने, मातृभूमिलाई माया गर्ने यस्तो गऱ्यौँ भने हाम्रा सन्ततिले पनि त्यही बाटोलाई अवलम्बन गर्दछन्।
तपाईँको पालामा सासू ससुरालाई सम्मान गर्ने र अहिले तपाईँको अहिलेको पालामा फरक केही छ?
एकदमै फरक छ। किनभने मेरो पालामा के थियो भने मैले पनि हुन त गुरुकुलमै अध्ययन गर्ने अवसर शुभ अवसर प्राप्त गरेकी हुँ र हाम्रो पालामा यही मैले अहिले पनि भने मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भन्ने यस्तो कुराहरू हामीले अध्ययन गरेका थियौँ। अब त्यो हाम्रो पाठ्यपुस्तकमा छै छैनन्। अहिले त बाबुआमालाई लाती लगायो भने लत्याउँदै हिँड्छन् अहिलेका केटाकेटीले। त्यो त हुनु पर्यो, उनीहरूले खोइ पढ्नै पाएनन् क्या। गुरुहरूमा पनि त्यो आदर्श चरित्र त्यहाँ देखिनु पर्दछ। गुरुहरूमा पनि उसको वेशभूषामा, उसका बोली वचनमा, उसका हरेक अब यहाँका बच्चाहरूले आफ्ना गुरुदेवबाट, गुरुदेवकै आचरणबाट शिक्षा ग्रहण गरिरहेका हुन्छन्। तर अहिलेका गुरुवर्गहरू एकदम टाई र सुट लाएर गएका हुन्छन्, कुराहरूको खोइ वेशभूषामा खोइ आदर्शपना आकाश जमेन, किनभने पाठ्यपुस्तकमा त्यो छँदै छैन। पढेका मान्छेले काम गर्नुपर्छ भन्ने नै छैन।
संस्कृत पढेर केही गर्ने लक्ष्य अथवा केही बन्ने थियो हजुरको?
लक्ष्य अनुसार त अब के भने मैले अब पढेँ पनि, आचार्य गरेँ, पढाएँ 37-38 वर्ष क्याम्पसहरूमा पढाएँ, मैले विद्यालयमा पढाएँ। मास्टर बन्ने लक्ष्य थियो, मास्टर बनियो।
होला हो।
भूपू भनेको मतलब मैले बिचमै छोडेँ, 70 सालमा मैले छोडेँ, रिटायर नभइकन मैले छोडेकी हुँ।
अहिलेको जुन जीवन कसरी बिताइरहनु भयो?
अहिले म एकदम अध्यात्ममा साधना गर्छु, म भागवत पढ्छु, श्रीमद् भगवद् गीता पढ्छु र अब भगवानको सेवा, अब यस्तै समाज सेवा, राष्ट्र सेवा, धर्म संस्कृति हाम्रो जुन गौरव थियो, जुन पहिचान थियो, त्यो गुमिरहेकोमा म अत्यन्त दुखित पनि छु र धर्म संस्कृति नेपालको त्यो गुमेको पहिचानलाई कसरी कायम गर्न सकिन्छ भन्ने कुरामा म अहिले लागि पनि परिरहेकी छु।
तपाईँको पालामा धर्म मान्ने र अहिले हाल धर्म मान्नेमा फरक केही छ?
अब धर्मलाई पहिले आचरणमा ल्याइन्थ्यो, अहिले धर्मलाई खालि परिवार A square plus 2A plus B square मात्रै भनेर हुँदैन क्या।
कम छ कि घटिसक्यो?
कमसेकम त्यसलाई म एउटा गुरुआमा हुँ भने मेरो आचरण हेरेर पनि अरूले सिक्नु पर्दछ। हाम्रो पालामा चाहिँ हाम्रो गुरुबा गुरुआमाहरूको वेशभूषा, पहिरन, बोली चाली, व्यवहार सबै अनुकरणीय हुन्थ्यो क्या, अनुकरण गर्न योग्य थियो। अब अहिलेका त प्यान्ट र सर्ट लाएर हिँड्छन् गुरुबा गुरुआमाहरू पनि होइन, टाई नलाई झुन्डाइ होइन, त्यो बान्न राखेको के हो, टोपी लाउँदैनन् गुरुहरू। अनि विद्यार्थीवर्गले के सिक्छन् र खोइ? वर्गबाट सिक्ने कुरा नै विद्यार्थीवर्गले पाएनन् क्या। त्यो गुरुकुलमा चाहिँ कमसेकम त्यो कुरा पाउँछन्। एउटा आचार्य गुरुहरू हुनुहुन्छ, गुरुकुलका सत्यम वदन्त सुकृतम चरन्त भन्ने गुरुवर्गले सत्य बोल्नु पर्यो के। गुरुबाहरूले बोलेको उनीहरूको आचरण वेशभूषालाई त विद्यार्थीवर्गले लिइरहेका हुन्छन् नि। त्यसले गुरुहरूले पनि त्यो निष्ठामा बसेको हुनु पर्यो, गुरुकुलमा चाहिँ त्यो हुनुपर्दछ क्या। अब हामी हेरिरहेका छौँ, यहाँ स्थानीय व्यक्तित्वहरू पनि हुनुहुन्छ, हामी हेर्छौँ। म किनभने शिक्षणमै धेरै काल बित्यो मेरो त भनौँ न, क्याम्पसतिर पद्मकन्या क्याम्पसतिर पढाएँ मैले काठमाडौँमा होइन, त्यस्तै स्कुल पद्मकन्या क्याम्पसमा सानोठिमी क्याम्पसमा पढाएँ मैले, 23 वर्ष पढाएँ होइन। अनि संस्कृत माध्यमिक विद्यालयमा पनि संस्कृत पनि पढाएँ मैले।
कति वर्ष हुनुभयो?
मैले डाँडो काटिसकेँ, अब त 60 नागेँ भन्नु पर्यो।
त्यस्तो देखिन्न।
दिन नदेखिनु, देखिहालिन्छ नि, देखिन्छ।
अब जुन तपाईँ जय होस् टिभी हेरेर बसिरहनु भएको सम्पूर्णलाई एउटा महभन्दा पनि गुलियो कुरा गर्नुभयो, एकदम महत्त्वपूर्ण समय पनि दिनुभयो र कुशेश्वर महादेवको शक्तिबाट तपाईँ हाम्रो भेट भयो। जय होस् टिभीको तर्फबाट तपाईँलाई अनगिन्ती धन्यवाद।
यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यही टेलिभिजन मार्फत मैले आफ्नो मनका कुराहरू, आफ्नो धर्म संस्कृति राष्ट्र गुरुकुलका बारेमा नि बोल्ने शुभ अवसर मलाई प्राप्त भएकोमा पनि यहाँहरूलाई पनि हार्दिक साधुवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामीले महत्त्वपूर्ण कार्यक्रम तपाईँहरू सामु फरक ढङ्गको फरक कार्यक्रम ल्याउँदैछौँ र जुन कार्यक्रम छ सबै वनमा श्रीखण्ड हुँदैन र सबै मान्छे पनि एउटा हुँदैनन्।
त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा तपाईँले बुझिसक्नुभयो जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि यस्ता कार्यक्रमका निमित्त पनि हाम्रो जय होस् टिभीलाई एकदम तपाईँले चाहिँ जहिले पनि फलो गर्नुहोला र धर्म संस्कारका बारेमा हामीले केही ल्याउनेछौँ र कुशेश्वर भगवान साँची राखेर गुरुदेव र गुरुआमासँगको महत्त्वपूर्ण कुराकानी तपाईँ सामु राखेपछि यस कार्यक्रम के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। र जो ओमकारभित्र बस्नुभएको छ सम्पूर्ण हिन्दू अवलम्बीलाई महादेव, देवाधिदेव महादेव अनि राष्ट्रदेव पशुपतिनाथले तपाईँ र तपाईँको परिवारको रक्षा होस् र कहिले पनि दुःख कष्ट पीडा नपरोस्। गुरुआमाले पनि सबै कुरा व्याख्या गरिसक्नु भएको छ के कसो गर्ने भन्ने कुरा। कर्म अकर्म विकर्म तिनवटा कुरा मध्येमा सर्वश्रेष्ठ छ गीताले प्रमाणित गरेको कुरा छ। कर्म गर्नै पर्छ, कर्म गरिसकेपछि फलको आश नगर भनेर गीताले हामीलाई रात दिन बारम्बार निवेदन गरेको छ। त्यस कारणले गर्दा यो महत्त्वपूर्ण कुरा गुरुबा र गुरुआमाले गरिसक्नु भएको छ, मैले गर्नु खासै आवश्यक पनि छैन। त्यस कारणले गर्दाखेरि यति महत्त्वपूर्ण समयमा सुनेर हेरिदिनु भयो, साथ दिनुभयो, अनगिन्ती धन्यवाद। छायाङ्कनको निमित्त भगवती आचार्यज्यूलाई पनि अनगिन्ती धन्यवाद दिँदै तपाईँसँग मिठा कुरा लिएर बोल्न मन हुँदा हुँदा पनि यस कार्यक्रमबाट म छुटिन बाध्य भएँ। फेरि नयाँ कार्यक्रम लिएर तपाईँहरू सामु आउनेछु। हरिओम कुशेश्वर महादेव, सबैले सबैको रक्षा गरिदिनुहोस्। जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।